नेपालका सबै संरचना सेटिङमै छन्।
सब सेटिङमा छन्। एउटा वनको अधिकृतले हजारौँ करोड कमाइरहेको छ, यहीँ धनगढीमा कमाइरहेको छ। प्रमाण चाहियो भने म दिन्छु।
प्रमाण छ तपाईँसँग?
छ। म अख्तियारलाई पनि चुन्नु, अख्तियारले पनि पहाड जान्छन्, मुद्दा सुद्धा पऱ्यो भने डडेलधुरातिरबाट पैसा बुझेर फर्केर आउँछ। कुनै पनि छैन, न अख्तियार छ, न अदालत छ, न न्यायालय छ, कुनै पनि निकाय राष्ट्र र जनताप्रति जवाबदेही छैन।
भनेको
यस्तो स्थितिमा यो देश कसरी बन्छ तपाईँ आफै भन्नु न, यो स्थितिमा देश कसरी बन्छ?
अब तपाईँ जत्तिकै जनप्रतिनिधिबाट यस्तो अभिव्यक्ति आएपछि नेपाल बन्दैन भनिसकेपछि जनतामा निराशा त पक्कै पनि हुन्छ।
बन्दैन, सम्भावनै छैन।
अब
हामी निराश छौँ। म दोस्रो चुनाव लड्दैन घोषणा गरिदिएँ, म लड्दैन चुनाव, पार्टीले टिकट दिए पनि लड्दैन, कामै छैन।
तपाईँ यसलाई फेरि सच्याउनुहुन्छ अथवा फेरि बोल्नुहुन्छ यसैलाई?
दोस्रोचोटि म दाबी गर्दैन, म चुनावै लड्दैन, म लड्दै लड्दैन, चुनावै लड्दैन, मलाई चित्तै बुझ्यो, घोषणा गरेँ।
तपाईँले घोषणै गर्नुभयो।
मलाई यो सिस्टमै, यो व्यवस्थै ठिक छैन, सिस्टमै ठिक छैन, यो हामीले कार्यान्वयन गर्ने पक्ष ठिक छैन।
त्यस्तो अवस्था किन आयो एउटा निर्वाचित जनप्रतिनिधिले?
हेर्नुहोस्, जति बेला पनि 56मा पार्टी फुट्दा पनि पार्टीको पक्षमा लागियो, यसपालि पार्टी फुट्दा पनि पार्टीकै पक्षमा लागियो, गठबन्धनलाई हराइयो होइन भनेपछि अनि पार्टीले मूल्याङ्कन भएन, योग्यता क्षमताको मूल्याङ्कन भएन, त्यही भएर मैले जिल्ला कमिटीबाट राजीनामा कमसेकम सचिवालयमा त आउनुपर्ने हो नि त।
भनेको पार्टीले तपाईँहरूका लागि, तपाईँका लागि सोचेन, मूल्याङ्कन भएन तपाईँको? के हुनु पर्थ्यो? सचिवालयमा अटाएको भए पुग्थ्यो?
म चुनौती दिन्छु, ल तटबन्धनका योजनाहरू यिनले सब टेन्डरबाट काम गराउन्, म गाउँपालिका अध्यक्ष पदबाट राजीनामा गर्छु।
के त्यो सम्भव छैन? हुन सक्दैन?
तटबन्धनका सबै योजनाहरू यिनीहरू ल टेन्डरबाट काम गराउन्, अनलाइन टेन्डर गरेर काम गराउन्, म चुरे गाउँपालिका अध्यक्षबाट राजीनामा गर्दैछु। प्रदेश सरकारलाई चुनौती भयो, ठाडो चुनौती हो।
यो ठाडो चुनौती, ठाडो चुनौती।
ल
आदरणीय दर्शकवृन्द नमस्कार। यो विशेष श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत छ। म जीवन विष्ट। कार्यक्रममा हामी समसामयिक विषयमा विभिन्न व्यक्तित्वहरूसँग छलफल तथा बहस गर्ने गर्दछौँ। आजको कार्यक्रममा हामी कैलालीको चुरे गाउँपालिका केन्द्रित बनेका छौँ। यतिखेर हामीसँग अतिथिको रूपमा चुरे गाउँपालिकाका अध्यक्ष चक्रबहादुर बोगटी हुनुहुन्छ। उहाँसँग हामी चुरे गाउँपालिकाको विकास निर्माणमा भइरहेका गतिविधिका साथसाथै अहिले विशेष गरी चुरे गाउँपालिकाको मुख्य ध्यान केमा छ र त्यहाँका नागरिकको जीवनस्तर सुधारका लागि गाउँपालिकाका योजना के छन् र यावत समसामयिक विषयमा अध्यक्षज्यूसँग हामी कुराकानी गर्न गइरहेका छौँ। कार्यक्रममा उहाँलाई हामी स्वागत गर्दैछौँ। अध्यक्षज्यू, हार्दिक स्वागत छ कार्यक्रममा।
धन्यवाद छ।
अब कुराकानीको सुरुवात गरौँ। भर्खरै कोरिया बसाइबाट आउनुभएको छ, कोरिया यात्रा गर्नुभयो, भ्रमण गर्नुभयो, कस्तो रह्यो बसाइ, के के पाउनुभयो, उद्देश्य के थियो कोरिया जानुको?
कोरिया हामी समसामयिक यसै भेटघाट, त्यहाँको वस्तुस्थिति, त्यहाँको कृषिको बारेमा बुझ्न हामी गएका थियौँ।
हजुर।
राम्रै भयो, बसाइ राम्रै भयो। अब विकसित राष्ट्र हो होइन, उसको त 7-7 तलासम्म अन्डरग्राउन्ड रेल छ, सिस्टममा चलेको देश छ, सबै कुराहरू अनलाइन भुक्तानी हुन्छ, कार्ड मार्फत भुक्तानी हुन्छ, ट्राफिक प्रहरी नै छैन त्यहाँ होइन, मेट्रो रेल जम्मै अन्डरग्राउन्ड छ, कसैलाई कसैसँग मतलब छैन, आफ्नो काम गरेका छन्, खाएका छन्, बसेका छन् होइन, परेको छ।
सिक्नु पर्ने कुरा के रहेछ? कस्तो भयो भ्रमण बिचमा के के कुराहरूलाई चाहिँ मनन गरेर फर्किनु भयो?
त्यहाँ अब कृषिमा भयो, उद्योग धन्दामा भयो, धेरै नै फुटको मारेको छ, बहुराष्ट्रिय कम्पनीहरूलाई भित्रिया छ होइन, सबै कुरा सिस्टममा चलेको छ। नेपाल त्यो स्थितिमा छैन। भन्नुपर्दा एउटा मिडल स्कुल जतिको यहाँको सरकारको छैन यो सिस्टम। हामी एउटा मिडल स्कुलमा पनि गयौँ, 4-5वटा फुटबलका ग्राउन्डहरू छन्, मुनि पलस्तर गरेको छ, माथि दुबो जस्तो दोन बिछिया छ,
हजुर।
भलिबलको कोर्ट घरभित्र छ, यस्तो घरभित्र जिमखाना छ, खेलका जति आइटमहरू छन् सबै छन् त्यो भित्र, बगैँचा छ, सबै कुरा छ, नास्ता खाना आफै बनाएर खुवाउँछन्। भनेपछि हाम्रो देशमा एउटा अस्ति अन्तर्राष्ट्रिय म्याच भयो, होन्डा भन्ने जापानको खेलाडी आएर खेल्यो, अन्तर्राष्ट्रिय स्तरको त्यो स्टेडियम, दोस्रो रङशाला, यति यति हिलो, ल भन्नुहोस् न, टोयलेटमा गयो होइन, हिलाममै थिए, टोयलेटमा गयो भने पुरै टोयलेट गर्नु हुन्छ, चाहे विश्वविद्यालय हो, चाहे केन्द्रदेखि होस्, चाहे राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रीय स्तरका हुन्, हाम्रा टोयलेटहरू हेर्नुहोस्, त्यहाँ जान सकिन्न।
हजुर। हजुर। खेलाडीहरू हिलाम्मे थिए। हजुर।
यति सफा छ कि यति ऊ छ कि त्यो कुरै मैले भने नि एउटा मिडिल स्कुल जतिको नेपाल सरकारको व्यवस्थापन छैन भनेपछि अब हामी र कोरिया कहाँ छ तपाईँ आफै हेर्नुहोस्।
अब नेपाल सरकारले गर्न नसकेको हो अथवा गर्नै नसकिने हो होइन, यहाँ इच्छा शक्ति कम भएको हो कि सरकारमा पुगेका नेतृत्वमा पुगेकाहरूले गर्न नसकेका हुन् कि अथवा गर्दा गर्दै पनि कोरिया जतिको अथवा भनौँ अझ विकास अझ राम्रो गर्नै नसकिने अवस्था हो?
म भन्नुपर्दा म यो व्यवस्था विरुद्ध त होइन। नेपाल बन्दैन हेर्नुहोस्, किन बन्दैन भने एउटा प्रधानमन्त्रीदेखि एउटा गाउँको कार्यकर्ताले भ्रष्टाचार गर्न खोज्ने, एउटा मुख्य सचिवदेखि कार्यालय सहयोगीले भ्रष्टाचार गर्न खोज्ने, राष्ट्र जनतामा काम गर्ने यहाँ न कुनै यहाँ पार्टी छ, न कुनै नेता छ, न नेतृत्व छ। हेर्नुहोस् है, एनी how पैसा कसरी कमाऊ, आफ्नो खर्च कसरी चलाउँ, नेपाल सरकारको कर्मचारीको नेताहरूको त्यही ध्येय छ सबैको, 99% को त्यो छ, एक आधा होलान्, 99को ध्येय त्यो छ। राष्ट्र बनाऊ भन्ने प्रति नै छैन। नत्र यो राष्ट्रमा सही भिजन, सही नेता, सही विचार भएको व्यक्ति हुन्थ्यो भने तेलभन्दा महँगो पानी छ हेर्नु खाडी मुलुकमा। हामी पानी मात्रै बेचेर पनि 3 करोड नेपालले पाल्न सक्छौँ। 26 अरबमा बिक्री हुने तपाईँको युरेन छ, त्यो मात्रै उल्खन गरेर हामी बेचेर नेपालले पाल्न सक्छौँ। हिमाल पहाड तराई छ, टुरिस्टलाई मात्रै भित्रिएर 3 करोड मान्छेलाई हामी पाल्न सक्छौँ। यत्रो वन छ, वनको सही सदुपयोग गरेर 3 करोड नेपाललाई पाल्न सकिन्छ। यत्रो गिट्टी बालुवा खोला नाला छ, नेपाललाई पाल्न सकिन्छ। पर्यटनलाई भयो अनि जलविद्युतलाई मात्रै बेचेर पनि 3 करोड नेपाललाई पाल्न सकिन्छ। जसरी आज नेपालीहरू विदेश धाइरहेका छन् त्यसरी विदेशहरू रोजगारीको लागि नेपाल धाउनुपर्ने हो। नेपाली 3 करोड जनतालाई रोजगारी दिएर 3 करोडलाई दिनु पर्दैन, 1 करोडलाई भनौँ न, कोही अब नाबालक होला, कोही होला, कोही काम गर्न नसक्ने होला, र 4-5 करोड विदेशलाई भित्र, जस्तै अन्तर्राष्ट्रिय विमानस्थलमा आज नेपालीको बाहिर जाने ओहिरो लागेको छ, त्यसरी नेपाल जाने ओहिरो लाग्थ्यो। दुबईको कुरा गरौँ न, समुद्रमा बिछेर सहर, समुद्रमा माटो भरेर त्यति राम्रो बस्ती बसाएको छ होइन।
हजुर।
तपाईँको मलेसिया एउटा नेताको भिजनले बनाएको छ, सिङ्गापुर एउटा नेताको भिजनले बनाएको छ, दुबई एउटा नेता भिजन छैन, नेता पनि छैन, पार्टीमा छैन, केही छैन।
नेपालमा भिजनवाला नेता भएन।
एनी how कसरी लुटेर खाने हो र कसरी गर्ने हो। एउटा कर्मचारी सरुवा गर्ने 1 करोड रुपियाँ घुस माग्छ।
तपाईँ आफै जनप्रतिनिधि हुनुहुन्छ।
कुनै पनि संस्थामा यहाँ जनताप्रति उत्तरदायी वफादारी कुनै निकाय छैन। न अख्तियार छ, म भन्छु, म अख्तियारलाई हुँदैन, म अख्तियारलाई पनि चुन्नु, अख्तियारले पनि पहाड जान्छन्, मुद्दा सोद्धा पऱ्यो भने डडेलधुरातिरबाट पैसा बुझेर फर्केर आउँछ।
तपाईँलाई यसो बोलिराख्दाखेरि अप्ठ्यारो पर्ला कि तपाईँलाई?
कुनै पनि छैन, न अख्तियार छ, न अदालत छ, न न्यायालय छ, कुनै पनि निकाय राष्ट्र र जनताप्रति जवाबदेही छैन।
भनेको
यस्तो स्थितिमा यो देश कसरी बन्छ तपाईँ आफै भन्नु न, यो स्थितिमा देश कसरी बन्छ?
नेपालका सबै संरचना सेटिङमै छन्।
सब सेटिङमा छ। एउटा वनको अधिकृतले हजारौँ करोड कमाइरहेको छ, यहीँ धनगढीमा कमाइरहेको छ। प्रमाण चाहियो भने म दिन्छु।
प्रमाण छ तपाईँसँग?
एउटा सामुदायिक वनले 20 लाख रुपियाँसम्म वन अधिकृतलाई कटान आदेशको लागि एउटै वनमा 10 चोटि घुस खाइन्छ। सामुदायिक वन दर्ता गर्दाखेरि, छापान गर्दाखेरि, कटान आदेश लिँदाखेरि, बिमर्का गर्दाखेरि, उही काठ हो नि, छुटपुर्जी लिँदाखेरि, त्यो त खाए त्यो आफ्नो ठाउँमा छ। सूचना लुगाइन्छ, 4 करोड काठ 1 करोडमा बेचिन्छ। 20 लाखभन्दा माथिको अनलाइन टेन्डर गराउनु पर्छ नि। यहाँ एउटा बुटोलको पत्रिकामा छपायो, त्यो पत्रिका गायब गर्यो, मैले लगान लाग्छु भने अनि 4 करोड काठ 1 करोडमा, सालको काठ बजारमा कति छ भन्नु त अहिले? सालको काठको मूल्य कति छ बजारमा? 3-4 हजार त छ नि त। यिनीहरूले 350, 500, 800मा बेच्छन्, फेरि कमिसन गराउँदैनन्। नेपालको नियम कानुन वनलाई लागू हुँदैन रे, आर्थिक खराब नियमावली हामीलाई लागू हुन्न रे। त्यो कुन देशको एउटा सामुदायिक वन, सामुदायिक वनलाई नेपाल सरकारको आर्थिक खरिद नियमावली लागू हुन्न रे, वनलाई लागू हुन्न रे। वनका कर्मचारीले पनि त्यही भन्छन्। हामीले 100 चोटि बोलाउँदा पनि आउँदैनन्, गाउँपालिकामा आउँदैन।
भनेको स्थानीय सरकारले यसम्म टेरेका छैनन् सामुदायिक वनले?
न वनले न वनका कर्मचारीले हामीले बोलाएको ठाउँमा आउँदैनन्। अनि अरू त्यो त 4000 क्युफिट पर्ने काठ 300-400 500मा बेचे, 3000 बचेको त खाए खाए, इलिगली खाए, त्यो कहीँ देखिएन। खातामा आएको पैसा पनि डेफोले फेरि छापान गर्दाखेरि यति, वन दर्ता गर्दाखेरि 2.5 लाखदेखि 15 लाखसम्म, अनि तपाईँको अनि त्यसपछि आएर अनि होइन कटान आदेश लिँदाखेरि एक पर क्युफिट 60देखि 70देखि 100 रुपियाँसम्म, छुटपुर्जी लिँदाखेरि 125 रुपियाँसम्म। त्यो प्रमाण चाहियो भने सामुदायिक वनले गरेका निर्णय हामीसँग छन्।
तपाईँले उपलब्ध गर्नुहुन्छ।
सामुदायिक वनले यतिसम्म हामीले घुस दियौँ, सामुदायिक वनको अध्यक्षले हामी कटान आदेशमा यति दियौँ भनेका रेकर्डहरू हामीसँग छन्। प्रमाण चाहियो भने हामी उपलब्ध गराउन सक्छौँ लिएर सबै वन पदाधिकारीसम्म।
तपाईँ भन्दै हुनुहुन्छ वनको जिल्लाको डिएफओदेखि लिएर सामुदायिक वनका पदाधिकारीसम्म सबैले खान्छन्।
यस्तो छ हेर्नुहोस्। यस्तो भएपछि अनि यो देश उँभो लाग्छ। आज 1-2 करोड काठ बेचेको सामुदायिक वनमा 1 रुपियाँ छैन, 1 रुपियाँ काम पनि गरेको छैन, सबै बाँडीचुँडी खान्छन्। अनि बिल भराउ जति हुन्छ नि, गाउँपालिकासँग समन्वय गरेर 50% खर्च गर्नुपर्छ आय आर्जनमा, त्यो सबै नक्कली बिलहरू होइन।
हजुर।
वृक्षारोपणमा 25% खर्च गर्नुपर्छ, त्यो सबै नक्कली बिलहरू। अनि बिल भरेर जति सबै नक्कली, अनि विरोध गऱ्यो भने सबै हुन्छ। यहाँ
अहिले त सामुदायिक वनलाई स्थानीय सरकारसँग समन्वय गर्ने भनिएको छ, ट्याक्स तिर्ने, कर लिने भनिएको छ।
100चोटि हामीले बोलायौँ होला, 100चोटि हामीले 100चोटि बोलायौँ।
तपाईँहरू के गर्दै हुनुहुन्छ त्यसमा?
एक आधा सामुदायिक वनले 10% तिरेका छन्, अधिकांशले त्यो खातामा पैसा नपुग्दै पैसा सकिहाल्छ, कहाँबाट 10% तिर्ने?
नियमनकारी निकायको स्थानीय तहको अधिकार के? जस्तो तपाईँले भन्नुभयो हामीले पटक पटक बोलाउँदा पनि आएनन् भन्नुभयो, अब नआएको खण्डमा के गर्ने, कसरी अगाडि बढ्ने त?
एउटा कुरा के भन्नुहोस्, म व्यवस्था विरोधी होइन, म अझ पनि भने यो सिस्टम भनेको पञ्चायतमा जुन शासन थियो अहिले पनि त्यही छ। म प्रमाणसहित पेस गर्छु। पञ्चायतमा जिल्लामा सबै संरचना थिए कि थिएन?
हजुर, पक्कै पनि थिए।
जिल्ला शिक्षा, जिल्ला समन्वय, जिल्ला खानेपानी, सडक डिभिजन सबै थिए।
हजुर हजुर।
अहिले पनि तिनीहरूले काम गरिरहेको छ भन्नुहुन्छ। यहाँ संहिता आयो भन्छ, संहिता कहाँनिर आयो? एउटा विद्यालय अध्यक्षलाई र हेडमास्टरलाई विज्ञ तोक्ने अधिकार हुन्छ, राहतका शिक्षक, थायी शिक्षकको, हामीलाई अधिकार छैन।
हजुर,
2019 सालको शिक्षा ऐन लागू भएको छ। एउटा शिक्षा अधिकारीले एक वर्षको तलब खाएर अनि मास्टरलाई सरुवा गर्छ, उसँग सहमति लिनुपर्छ। संविधानले तिनलाई चिनेको छ त? कानुनले चिन्दैन नि त। सरकारले त अहिलेको संविधानले त 3 तहको सरकारको कल्पना गरेको छ नि त, होइन?
पक्कै पनि
स्थानीय, प्रदेश, अनि बिचबिचमा यसरी अट्काउने काम पञ्चायतकै संरचना, बहुदलकै संरचनाले अहिले पनि काम गरेको छ।
सङ्घीय।
म त गणतन्त्र संहिता कहाँनिर आयो यो मैले बुझेको छैन। सिंहदरबारको अधिकार अझसम्म पनि गाउँमा आएको छैन।
तर संविधान जारी भएपछि स्थानीय तहलाई त अझ बलियो बनाउँछौँ भनेर भनिएको थियो, सिंहदरबारको अधिकार गाउँ गाउँमा भनिएको थियो, होइन?
बलियोको के कुरा छ? केही छैन, त्यो वाहिद कुरा हो। त्यो यतिको अधिकार त यतिको अधिकार चुरेमा मात्रै कुनै ठाउँमा पनि छैन।
किन चुरेमा त्यो अधिकार पुगेको छैन?
यतिको अधिकार त हामीले 49 सालमा 54 सालमा म गाविस अध्यक्ष, हामीले योभन्दा बढी अधिकार पाएको थियौँ एउटा। अनि अर्को कुरा, देशको जम्मै नियम कानुन यो सबै कर्मचारी अनुकूल छ। हेर्नुहोस्, टोटल जनप्रतिनिधि भन्दा कर्मचारी अनुकूल छ, यस्तो छ। अनि यो स्थितिमा हामीले ठुल्ठुला भाषण दिने, नारा दिने, भ्रष्टाचार नियन्त्रण गर्छौँ भन्ने यो सबै गफ हो, यो सम्भावनै छैन। हेर्नुहोस्, सम्भावनै छैन,
अब तपाईँ जत्तिकै जनप्रतिनिधिबाट यस्तो अभिव्यक्ति आएपछि नेपाल बन्दैन भनिसकेपछि जनतामा निराशा त पक्कै पनि हुन्छ।
बन्दैन, सम्भावनै छैन।
अब
हामी निराश छौँ। म दोस्रो चुनाव लड्दैन घोषणा गरिदिएँ, म लड्दैन चुनाव, पार्टीले टिकट पनि लड्दैन, कामै छैन।
तपाईँ यसलाई फेरि सच्याउनुहुन्छ अथवा फेरि बोल्नुहुन्छ यसैलाई?
दोस्रोचोटि म दाबी गर्दैन, म चुनावै लड्दैन, म लड्दै लड्दैन, चुनावै लड्दैन, मलाई चित्तै बुझ्यो, घोषणा गरेँ।
तपाईँले घोषणै गर्नुभयो।
मलाई यो सिस्टमै, यो व्यवस्थै ठिक छैन, सिस्टमै ठिक छैन, यो हामीले कार्यान्वयन गर्ने पक्ष ठिक छैन।
त्यस्तो अवस्था किन आयो? एउटा निर्वाचित जनप्रतिनिधिले
हेर्नुहोस्,
यस्तो अवस्था चाहिँ सिर्जना कसरी भयो त? अब यो व्यवस्थालाई त सुधार्नतिर लाग्नु पर्थ्यो, होइन?
मैले अघि भने नि, पाइलाई पछि भ्रष्टाचार छ यहाँ। देश बन्छ, देश बन्दैन, मान्छे बन्लान्, जनता बन्दैन। कोही विदेश गएर पैसा कमाएर आफ्नो व्यवस्था गर्लान्, कोही यहीँ बसेर मान कर्मचारी भएर घुस खाएर आफ्नो व्यवस्था गर्लान्। दाबी गरौँ न, एउटा खरदार स्तरदेखि, एउटा गाउँपालिका अध्यक्षदेखि माथि र खरदारी स्तरदेखि माथिको सम्पत्ति छानबिन गरौँ न, आँट छ कसैलाई?
सम्पत्ति शुद्धिकरण आयोग छ, आयोगले काम गरेको छैन?
छानबिन गरौँ न। त्यस्ता आयोग सायोग छोड्नु, ती पैसामा बिक्री हुनेवाला हुन्। मैले भने नि, सर्वोच्च अदालत त पनि पैसामा बिक्री हुनेवाला के छैन, सब सेटिङमा हो यहाँ।
अख्तियार दुरुपयोग आयोग छ।
जसरी परदेशले पैसा खाएर योजना बाँड्छ नि, यस्तै हो के, सब सेटिङमा हेर्नुहोस्। त्यही हो, निष्पक्ष काम गर्ने न यहाँ न्यायालय छ, न निर्वाचन आयोग छ, न अख्तियार छ, न लोकसेवा आयोग छ, न सेना छ, न पुलिस छ, न निजामती कर्मचारी छन्, कोही पनि छैनन्, न राजनीति गर्ने नेतृत्व छ, होइन? व्यवस्थालाई दोष लिनुहुन्न।
तर अख्तियारले त पटक पटक छापा हानेको छ, कारवाही गरेको छ, पटक पटक धेरैलाई गरेको छ, होइन?
हाम्रो काम गर्न शैली, काम गर्न छोड्नुहोस्, त्यो देखावटी हो, त्यो देखावटी हो। नपाएका ठाउँमा हो, पाएका ठाउँमा के भन्ने,
सम्पत्ति शुद्धिकरण आयोगमा मुद्दा परिसकेपछि छानबिन भएको छ, धेरैले त जेलसम्म पनि गएको अवस्था छ।
केही हुँदैन। त्यो एक आधा हो, जहाँ पैसा पाएनन्, जहाँ सेटिङ मिलेन त्यहाँ तिनीहरूलाई कारवाही गर्ने हो। जहाँ सेटिङ भयो त्यहाँ केही पनि हुँदैन। हेर्नुहोस्,
अब यो चुरेमा चाहिँ कस्तो छ? एउटा सरकारको नेतृत्व त यहाँले पनि गरिराख्नु भएको छ, समग्र देशकै अवस्थाको कुरा गरिसकेपछि देशकै समग्र अवस्था भ्रष्टाचारमै छ, कर्मचारीहरू भ्रष्टाचारै गरिरहेका छन् भन्नुभएको छ, होइन?
कर्मचारी मात्र होइन, नेताहरू पनि छन्, होइन?
पक्कै पनि। अब चुरेको समग्र अवस्था चाहिँ तपाईँको नजरले हेर्दाखेरि आफ्नै गाउँपालिकाभित्र चाहिँ कस्तो देख्नुहुन्छ?
यो नेपालको नियम कानुनै कस्तो छ भने कर्मचारी मैत्री छ। एउटा कुरा त हामीले 24 लाखको औषधि टेन्डर निकाल्यौँ, 7 लाखमा ल्याइदियो। कत्रो मार्जिन छ? 20 लाखमा 7 लाख भन्नु न, हामीले पनि त्यो खान सक्थ्यौँ नि त कोटेसन।
24 लाखमा 7 लाख।
यहाँ प्रदेशले 78 करोडको औषधि किन्यो, 78 करोडमा किन्यो, लगभग 50 करोडभन्दा बढी भ्रष्टाचार गरे होला, हेर्नु त्यत्रो मार्जिन हुन्छ हर सामानमा।
हजुर।
मान्छे 5 लाखको 5,000को सामान किन्छ, 20,000को बिल लिएर भुक्तानी बनाउँछ, गर्छ।
यस्तो स्थिति छ हेर्नुहोस् होइन। कर्मचारीहरूका पनि आफ्नै स्वार्थ छन्, आफ्नै ऊ छन्। पहिलेदेखि यो चल्दै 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 आयो, गणतन्त्र आइसकेपछि अलिकति बढी हुँदै गयो
अझै बढ्दैछ यसको आकार।
आकार होइन, भ्रष्टाचारको आकार बढ्दैछ। त्यही भएर मैले पार्टीमा पनि मैले ठाउँ ठाउँ भनेर भ्रष्टाचार विरोधी आन्दोलन छेडौँ नि त, डेपुटीसँग छलफल गरौँ, गाउँपालिकासँग छलफल गरौँ, मालसँग छलफल गरौँ, भन्सारसँग छलफल गरौँ, यत्रो भ्रष्टाचार किन भइरहेछ होइन, अख्तियारसँग छलफल गरौँ। त्यसमा गर्नमा कोही छैन। एमाले नेताहरू मुछिया छन्, काङ्ग्रेसमा मुछिया छन्, माओवादीहरू मुछिया छन्, स्वतन्त्र मुछिया छन्, होइन होइन मुछिया छन् होइन।
तपाईँ आफै पनि नेकपा एमालेबाट निर्वाचित हुनुहुन्थ्यो, अन्तत तपाईँले राजीनामा दिनुभयो जिल्ला कमिटीबाट पनि, त्यो अवस्था किन सिर्जना भयो?
अनि जिल्ला कमिटीमा राजीनामा दिनको कारण त मैले के हो भने म 49 सालको गाविस अध्यक्ष, 54 सालको गाविस अध्यक्ष, यो पार्टीमा लागेको 40 वर्ष हो।
हजुर।
38 जना सचिवालयमा म अटाएन। एक वर्ष भएको छैन एमालेमा आएका, कम्युनिस्टको को थाहा छैन, उनीहरू सचिवालयमा राख्यो, हामीहरू उनीहरूको अन्डर भयो बसेर काम गर्नुपर्ने। रापरबाट आएका, समाजवादीबाट आएका, मालेबाट आएका, कुनै पार्टी नभएर कम्युनिस्टको थाहा छैन, उनीहरू सचिवालय सदस्य भएर बस्ने। अनि हामी 49 सालदेखि जति बेला पनि 56मा पार्टी फुट्दा पनि पार्टीको पक्षमा लागियो, यसपालि पार्टी फुट्दा पनि पार्टीकै पक्षमा लागियो, गठबन्धनलाई हराइयो होइन। भनेपछि अनि पार्टीले मूल्याङ्कन भएन, योग्यता क्षमताको मूल्याङ्कन भएन, त्यही भएर मैले जिल्ला कमिटीबाट राजीनामा दिएँ।
भनेको पार्टीले तपाईँहरूका लागि, तपाईँका लागि सोचेन, मूल्याङ्कन भएन तपाईँको? के हुनु पर्थ्यो? सचिवालयमा अटाएको भए पुग्थ्यो?
कमसेकम सचिवालयमा त आउनुपर्ने हो नि त। मेरो कार्यकालको जिल्ला कमिटी सदस्य 150, मलाई थाहा छैन, मलाई थाहा होइन मलाई थाहा छैन।
कसले रोक्यो तपाईँलाई? के भयो, किन यस्तो भयो? तपाईँले भन्नुभयो विभेद भयो पार्टीमा, मूल्याङ्कन भएन भन्नुभयो होइन, आफूभन्दा सानालाई माथि ल्याइयो भन्नुभयो, यस्तो कसले गर्यो?
150, यहाँ सुन्नुहोस्, 150 जना जिल्ला कमिटी, म मोहनसिंह राठौर जिल्ला सचिव हुँदाखेरि म जिल्ला कमिटी सदस्य उति बेला 23 जना हुन्थे, जिल्ला कमिटी सदस्य 23 जना हुन्थे होइन।
हजुर।
उति बेला पनि सचिवालयमा पढेको मान्छे। दिपेक देवकोटा दुईचोटि जिल्ला अध्यक्षमा जिल्ला सचिव भयो, त्यो दुईचोटि उनीहरूको कार्यकालको पनि म जिल्ला कमिटी सदस्य होइन। भनेपछि यो मेरो चौथो कार्यकाल हो जिल्ला कमिटी सदस्य।
भनेको जिल्ला कमिटी सदस्यमै थन्काइयो।
जिल्ला कमिटी सदस्यमा 150 जना जिल्ला कमिटी सदस्य 52, 53, 57 कति छन्। मेरो कार्यकालको जिल्ला कमिटी सदस्य एकजना पनि छैन। अनि म सचिवालयमा नपर्नुको कारण के?
त्यही प्रश्न मैले तपाईँलाई सोधेँ, कसले रोक्यो तपाईँलाई?
होइन होइन होइन, अब गुटबन्दी भयो। म उति बेला के अरे डिजी पाण्डेको पक्षबाट चुनाव लडेँ, ऊ पक्षमा लाग्यो, मलाई सघाएन भनेर अहिलेको सङ्घर्ष साध्नु पक्षले नल्याए आउन सक्छ, त्यति हो,
यो खोज्नु पनि भयो कि हुन सक्छ भन्ने जवाब आकलन मात्रै हो।
हुन सक्छ, त्यही हो।
अब तर तपाईँले राजीनामा दिए पनि,
मलाई फेरि नेताको गुलामती, म नेताको गुलामी गर्ने, खुसामती गर्ने, मलाई बनाइदेऊ भन्ने म कसैसँग हात जोड्ने मान्छे होइन।
तपाईँले राजीनामा दिए पनि स्वीकृत त भएको छैन होइन?
मलाई त स्वीकृति गरिदियो भनेको छ, म बस्दैन, म काम गर्दैन, होइन होइन होइन,
अहिलेको कमिटीले त तपाईँलाई पनि चाहेकै देखिन्छ नि, कारबाही तपाईँले राजीनामा दिँदा दिँदै पनि कारबाही नगर्नु अथवा स्वीकृत नगर्नु भनेको त तपाईँलाई पनि त पार्टीले त हेर्नै खोजेको छ, तपाईँको मूल्याङ्कन गर्नै खोजेको जस्तो।
म जिल्ला कमिटीमा बसेर काम गर्दैन, मलाई मेरो स्वीकृति गरिदियो भने सक्यो, छोड्न त पाएँ नि त। मैले भोलि गाविस अध्यक्ष पनि छोड्न सक्छु होइन, अनि राजीनामा दिएपछि स्वीकृति नगर्ने कुरा हुन्छ होइन।
तपाईँ अहिले स्वीकृत नभए पनि तपाईँ गतिविधिमा हुनुहुन्न अहिले जिल्ला कमिटीको?
गतिविधिमा म गएँ अस्ति, म एक दिन हाम्रो 3 दिने जिल्ला प्रशिक्षण थियो, एक दिन म गएन। पछि प्रदेश कमिटी अध्यक्षले नारद मुनिले आउनुहोस्, तपाईँको बारेमा हामी छलफल गर्छौँ, सुनाइ गर्छौँ, आइदिनु पऱ्यो, यस्तो गर्नु भएन भनेर हारुगुहार गरेपछि म 2 दिन बसेँ, इक्जाम पनि दियो, अनि त्यति हो, अरू केही छैन।
पक्कै पनि। अब गाउँपालिकाको कुरा गर्ने हो भने अहिले आर्थिक वर्ष 81-82 का लागि यहाँहरूले पनि बजेट ल्याइसकेको अवस्था छ, कार्यान्वयनमा पनि जाने चरणमा होला। अहिले कस्तो छ, के कुन कुरालाई चाहिँ अहिले चुरे गाउँपालिकाले प्राथमिकतामा राखेको छ यहाँ आइसकेपछि विशेष गरी?
चुरे गाउँपालिका आपसमै एउटा विकट भूपरिस्थितिले गाजेको हो। यो पृथ्वी बन्दाखेरि यो भाग समुद्र थियो अरे, उता पहाड बन्दै हिमालय बन्दै महाभारत बन्दै आउँदा आउँदा यो कान्छो पहाड हो। अहिले पनि धेरै बाढी पहिरो जाने, भूकम्पको क्षति, भूकम्पको अति जोखिम, सबै कुराले अस्तव्यस्त छ।
हजुर।
भूगोल पनि 5 जिल्लाभन्दा ठुलो छ। हेर्नुहोस्, भक्तपुर जिल्लाको क्षेत्रफल 319 वर्ग किलोमिटर छ, हाम्रो चुरेको क्षेत्रफल 500 वर्ग किलोमिटर छ। जिल्लाभन्दा पनि ठुलो छ, 5वटा जिल्लाभन्दा ठुलो छ। छरिएको बस्ती छ, विकट छ, बाढी पहिरो जाने, भूक्षय हुने यस्तो छ, अप्ठ्यारो। मुनि ढुङ्गाको छ भने माथि माटोको जालो छ।
हजुर।
भू बनावटै त्यसको अब कमजोर छ। अहिले पनि अस्तिको 2-3 दिनको पानीले धेरै घर बगायो, धेरै जग्गा जमिन बगायो, मानवीय क्षति नभए पनि धेरै नै बगायो, यस्तो स्थिति छ। त्यही भएर हामीले अब बाटोहरू खोल्ने, कृषिमा आत्मनिर्भर कसरी बनाउन सकिन्छ, बेमौसमी तरकारीदेखि फलफुलदेखि लिएर सुन्तलाको पकेट क्षेत्र, किवी, कफी, यसलाई नै फोकस गरेका छौँ। किसानहरूलाई आत्मनिर्भर बनाउनुपर्छ भन्नेमा हामी लागेका छौँ। अनि सबै गाउँघरमा बाटो कसरी पुर्याउनु पर्न सकिन्छ, जनतालाई स्वास्थ्यको सेवा सुविधा कसरी दिन सकिन्छ, शिक्षाको सेवा सुविधा कसरी दिन सकिन्छ, हामी त्यसैमा लागि परेका छौँ।
हजुर, पक्कै पनि बेला बेलामा सामाजिक सञ्जालमा पनि यहाँ सक्रिय हुनुहुन्छ, लेखिरहनु भएको हुन्छ। हिजो अस्ति मात्र एउटा स्ट्याटस लेख्नुभयो, सुदूरपश्चिम प्रदेश सरकारले अझ आफ्नै पार्टीले पनि सहभागी सरकारले चुरेको हकमा चाहिँ बजेट काट्यो भनेर। यसको यथार्थ के हो र त्यहाँ सेटिङमा ल्याएका योजनाहरू भनेर पनि हजुरले भन्नुभएको थियो।
दीर्घ सोडारी मुख्यमन्त्री हुँदाखेरि अब हुन त उतिखेर बजेट पारित भएन, तर बजेटको सिलिङ आउट भएको थियो होइन, एनडी भएको बजेटको सिलिङ आउट भएको थियो। त्यसमा चौमलाबाट खैरला गर्भा हुँदै निगाले जाने बाटोमा 1.5 करोड रुपियाँ छुट्याएको थियो। त्यो लेखराज भट्टको पालामा एउटा क्षेत्रमा एउटा क्षेत्रीय स्तरको सडकको यो परिकल्पना गरेको थियो। त्यही अनुसार 4 नम्बर क्षेत्र, 5 नम्बर, 4 नम्बर क्षेत्रको क्षेत्रीय स्तरीय सडक हो त्यो। त्यसमा दीर्घ सोडारीले 1.5 करोड हालेको थियो। अहिलेको आफ्नै सरकारले 50 लाख मात्र राख्यो हेर्नुहोस्। अनि एउटा गर्भा दरबार छ, त्यसमा दीर्घ सोडारीले 25 लाख रुपियाँ हालेको थियो मर्मत सम्भार भनेर, अहिलेको सरकारले 10 लाख रुपियाँ राख्यो। त्यही भएर मैले के भने, अर्को उति बेला हाम्रो सरकार थिएन नि त, हाम्रो सरकार नहुँदाखेरि पढेको बजेट पनि आफ्नो सरकार हुँदाखेरि कटौती गर्यो भनेर असन्तुष्टि जनाएको होला।
तर तत्कालीन मुख्यमन्त्री दीर्घ सोडारीले बजेट ल्याउँदै गर्दाखेरि उहाँकै निर्वाचन र यहाँको निर्वाचन क्षेत्र एउटै भएका कारण पनि अलि बजेट बढी गएको हो कि, यसरी पनि हेर्ने कि त्यसलाई?
खै त्यो त अब भन्न सकिन्न होइन। त्यसो भए चौमलामा काट्नुपर्ने, चौमलामा त्यति काटेको छैन, गौरीगङ्गामा होइन, त्यहाँ त पचासौँ करोड बजेट यथावतै राखेको छ
भनेको गौरीगङ्गामा कटेन, तर चुरेका लागि चाहिँ अहिले कटिएको देखियो।
देखियो होइन, गौरीगङ्गामा त काटेन।
यसलाई तपाईँले सेटिङमै आएको बजेटको भनेर पनि संज्ञा दिनुभएको छ।
सेटिङमा त अब तपाईँको उहाँहरूले के भन्नुभएको थियो भने एउटा विज्ञप्ति निकालेर 25 लाखभन्दा माथिको योजना हामी हाल्दैनौँ होइन, त्योभन्दा मुनिको स्थानीय तहलाई दिन्छौँ, घर तोकेर ठाउँ तोकेर हामी हाल्दैनौँ कसो अगाडि।
स्थानीय तहलाई दिन्छौँ भन्नुभएको थियो।
अहिले अधिकांश योजनाहरू घर तोकेर हालेको छ। N14 होटलदेखि 100 मिटर छ अगाडि तपाईँको हाम्रो सनराइज बैङ्कमा बसेको छ सहजपुर, त्यहाँ बाटोको के जरुरै छैन, त्यहाँ पिच हालेको छ हेर्नुहोस्।
हजुर,
2 नम्बरमा हाम्रो देखना कणकेरीमा 2 ठाउँमा सिँचाइ छैन, मूल छैन, पानी छैन, त्यहाँ बजेट हालेको छ। यस्ता देख्यौँ।
भनेको यो जनताको आवश्यकता भन्दा पनि सेटिङमै योजनाहरू आए, आवश्यकता नभएको ठाउँमा पनि।
अनि उहाँहरूले हामी तटबन्धनमा हाल्दै हाल्दैनौँ भनेका छन्। अहिलेको बजेटमा 50% सेटिङमै कमिसन खाएर तटबन्धनमा हालेको बजेट हो त्यो हेर्नुहोस्, 50% अहिले छ नि, अहिले आएको बजेट जम्मै तटबन्धन छ, तटबन्धन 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 जति छ तटबन्धनमा छ त्यो छ। अनि शिक्षा स्वास्थ्यमा पनि चुरेमा उति बेला 8-9 वटा विद्यालय भवन हालेको थियो दीर्घ सरकारले, 2वटा स्वास्थ्यको भवन हालेको थियो। अहिले सबै कटौती गरेर एउटा विद्यालय भवन मात्र हालेको छ, सब कटौती गरिदियो। अर्काको सरकार हुँदाखेरि बरु हामीले विकास बजेट पायौँ, आफ्नै नेतृत्वमा सरकार हुँदै आफ्नै सरकार हुँदै कटौती भयो भनेपछि त्यसमा हामीले हर्ष खुसी बढाइ गर्नुपर्ने कुनै कारण छैन।
यी यस्तै गतिविधिका कारण तपाईँ विरक्त हुनुपर्ने अवस्था सिर्जना भएको हो। आफ्नै पार्टी सरकारमा हुँदा पनि बजेट नआउने,
मलाई त अहिलेको यो सिस्टमले यो देश बन्छ भन्ने कुरा एक रत्ती भरि विश्वास छैन।
विश्वास छैन।
मान्छे बन्ला, जनता बन्ला, अनि कर्मचारी बन्ला नि, देशको कुरा हो, यो बन्दैन।
समग्र चुरेको कुरा होइन, देशको कुरा।
हेर्नुहोस्, 19 खरबको बजेट हाम्रो 12 खरब कर्मचारीको तलब सुविधामा जान्छ, 4 खरब विदेशी ऋणमा जान्छ, 2 खरबले के विकास हुन्छ? 2 खरबले त यिनीहरूलाई भ्रष्टाचारै गर्न पुग्दैन। एउटा कर्मचारी सरुवा गर्न आजभोलि करोडौँ रुपियाँ लिइरहेको छ केन्द्रमा। प्रधानमन्त्रीले जे बोल्यो भने त्यसको अर्थ के हुन्छ?
कर्मचारीकै कुरा गरिरहँदाखेरि एउटा मुख्य चुनौती तपाईँहरूलाई पनि प्रमुख प्रशासकीय अधिकृत पाउन अथवा पाएकोलाई टिकाउन, यस्तो अवस्था सिर्जना किन हुन्छ?
होइन, यो त अब कर्मचारी पनि विभिन्न खालका छन्। अब कोही अब गाउँठाउँको आफ्नो जिम्मेदारी सम्झेर काम गर्छन्, कोही कर्मचारी यिनी आऊ हामी कमाऊ, कसरी कमाऊ होइन, आएका हौँ कमाऊ, फल्नाले होइन फल्नाले घर लायो, फल्नाले घर लायो, मैले घर लाउनलाई कमाउनु पऱ्यो, फल्नाले जग्गा किने मैले जग्गा किन्नलाई कमाउनु पऱ्यो, त्यो सोचका हुन्छन् हेर्नुहोस्।
हामी त कमाउन आएका हौँ, कमाउँ भन्ने अभिव्यक्ति पनि धेरैबाट सुनिन्छ अफ the रेकर्डमा। हजुर।
त्यही भएर त्यसरी पनि कर्मचारी टेक्दैन।
र अर्को समस्या चाहिँ कर्मचारी पाउनै मुस्किल, धेरैजसो स्थानीय तह यहाँको चुरे गाउँपालिका मात्रै नभएर पनि पटक पटक सिंहदरबारै जानुपर्ने, आफै अध्यक्ष उपाध्यक्ष अथवा मेयर उपमेयरै पुग्नुपर्ने पटक पटक। यसले गर्दाखेरि प्रमुख प्रशासकीय नटिक्दाखेरि अथवा नपाउँदाखेरि चाहिँ विकास निर्माणमा कस्तो असर परिरहेको छ? तपाईँहरूले गर्न खोजिरहेको काम कार्यान्वयनमा चाहिँ कस्तो असर पर्छ?
असर त पर्छ। हामीले अहिलेसम्म खाता खोलेको छैनौँ। साउन, भदौ, असोज 3 महिनाको कर्मचारी तलब पाएको छैन।
यो समस्या के थियो? प्रदेश सरकारको हकमा त बजेट आएको थिएन, ठिक छ होइन?
होइन होइन, असर पर्छ।
तपाईँहरूको हकमा त के थियो? तपाईँहरूले त समयमै बजेट पनि ल्याउनु भएको थियो।
हाम्रो त के भयो भन्नुहुन्छ भने पुरानो अधिकृत सरुवा भए, नयाँ आएन।
त्यो बिचमा निमित्त पनि कसैले पाएन?
नै उनी एक महिना जति सरुवा भयो भने एक महिना जति बसे, अर्को नयाँसम्म म जान्न भन्यो। अब जाने अधिकृतको नाममा खाता खोलेर केही अर्थ भएन होइन। त्यसपछि नयाँ भर्खर आएछन्, शुक्रबारतिर खाता खोल्यो कि नभए अब भोलि खाता खोलेर जालान्।
भनेको यसले त जनतालाई त प्रत्यक्ष रूपमा असर गर्यो नि त, कर्मचारीका कारण होस् अथवा प्रदेश सरकारको हकमा बजेट ढिला ल्याउँदा होस्, होइन?
यो मलाई त के लाग्छ भने नेपालमा राजनीति पनि धेरै भयो कि। हामी भागमण्डमा न्यायाधीश भागमण्डमा नियुक्ति गर्छौँ, योग्यता क्षमता आधारमा होइन। हेर्नु, लोकसेवा आयोगमा भागमण्डाको आधारमा नियुक्ति गर्छौँ, राजदूत भागमण्डाको आधारमा नियुक्ति गर्छौँ। त्यहाँ निष्पक्ष हुन्छ त?
पक्कै पनि।
एमालेको भागमा पढेकोले एमालेको पक्षमा वकालत गर्छ, काङ्ग्रेसको पक्षबाट नियुक्ति भएको न्यायाधीशले काङ्ग्रेसको पक्षमा वकालत गर्ला, माओवादीको पक्षमा बाट टिका लगाएर गयो होला त माओवादीको पक्षमा वकालत गर्ला होइन। जब हाम्रो मूलमै जहर हालेको छौँ भने तल बग्ने पानी होइन भयो भने तल मूलै दूषित छ भने तल हामीले जति त्यसलाई संशोधन गर्न खोजे पनि, त्यसलाई सुधार गर्न खोजे पनि, सफा गर्न खोजे पनि मूलैबाटै जहर हालेको छ भने त त्यो सफा गर्न सकिँदैन नि त होइन।
संवैधानिक निकाय नै भागभन्डा भयो भने पक्कै पनि
अनि भागभण्डामा नियुक्ति गर्ने कमसेकम हामी कमसेकम त्यस्ता निकायहरूमा त योग्यता क्षमताको आधारमा राजदूत बनाउनलाई परराष्ट्र विज्ञहरू त्यो बारेमा अध्ययन गरेका, दक्ष गरेका, नेपालको बारेमा अध्ययन गरेका, अन्तर्राष्ट्रिय बारेमा अध्ययन गरेका, उहाँहरूले नेपालको हकहितमा काम गर्न सक्ने क्षमता भएकालाई नियुक्ति गर्ने कि आफ्नो पार्टीको कार्यकर्ता पठाउने?
योग्यताका आधारमा भएन, योग्यताका आधारमा हुनुपर्थ्यो संवैधानिक निकायको नियुक्ति।
त्यही भएर जसले जे भन्नुहोस्, हेर्नुहोस्, यो देश बन्दैन, बन्ने भए अहिलेसम्म बनिसक्थ्यो। व्यवस्थाको सही सदुपयोग भएन, दुरुपयोग भइरहेछ।
ठिक छ, अहिलेको व्यवस्थाप्रति र अहिलेको नेतृत्वप्रति त रुष्ट हुनुहुन्छ यहाँ। अब एक थरीले के गरिरहेका छन् भन्दाखेरि अहिले नयाँ दलहरू अथवा नयाँ व्यक्तिहरू पनि देखिएका छन् भनिएका छन्। जस्तो अब नयाँ पार्टीकै कुरा गरौँ अथवा अहिले काठमाडौँमा देखिएका बालेन लगायतको पनि देशभरि नै चर्चा उत्तिकै भइरहेको छ। देश तपाईँले कुन अर्थमा बन्दैन भनिराख्नु भएको? यही नेतृत्वबाट सम्भव छैन अथवा यही व्यवस्थाबाट सम्भव छैन अथवा कसरी बन्छ, के गर्नुपर्छ?
नै होइन होइन होइन, बालेन म त बालेनको पनि काम छैन। यी अहिले टिकटकबाट आएका हुन्, टिकटकबाट, युट्युबबाट आएका हुन्। बालेनले 29% बजेट खर्च गर्न सकेका छैन काठमाडौँको, उसलाई कसरी राम्रो भन्ने? त्यो बजेट हामीलाई भए हामीले 100मा 100 खर्च गरिदिन्थ्यौँ। मिडियामा छाएका हुन्। अब रविको कुरा गर्नुलाई रविले आफै दुईवटा पासपोर्ट, दुई तिनवटा बुढी, त्यत्रो सहकारीको पैसा हिनामिना गरेको छ होइन। मेरो घरमा कसरी छोराहरूले पैसा ल्यायो, यताउता गर्यो, कसरी ल्यायो, कहाँबाट ल्यायो, कसरी आयो भनेर हामी सोध्नु पर्दैन भने भगाएको खर्च गरिदिने, कहीँ चोरेर ल्यायो कि, मान्छे मारेर ल्यायो कि, लुटेर ल्यायो कि, कमाएर ल्यायो कि, सहकारी ठग त हो नि त रवि। के भने नयाँ जोगीले खरानी धेरै खर्च भन्छन् होइन। असाढे भल बग्छ नि, असार पानी आएको बेला भल बग्छ नि, यी असारे खोला हुन्, खरे खोला हुन्, यिनको कुनै औचित्य यत्रो 2006 सालदेखि 2004 सालदेखि एउटा निश्चित मापदण्ड, निश्चित सिद्धान्त, निश्चित विचार बोकेका राजनीतिक पार्टीहरूले त राम्रो काम गर्न सकेका छैनन्। हिजो अस्ति आएका यी खरे खोला के गर्न सक्छन्? मिडियामा छाउने मात्रै हो नि, यिनको औचित्य आवश्यकता केही पनि छैन।
तपाईँले पनि पार्टी अध्यक्षकै शैलीमा प्रस्तुत हुनुभयो, पार्टी अध्यक्षकै शैली भन्नुभयो।
पार्टी अध्यक्षको होइन, पार्टी अध्यक्षको छैन, यिनको कामै छैन। हेर्नुहोस्, नेपाली जनता कस्ता भयो भने कौवाले कान लग्यो भन्दा कान नछाम्ने कि कौवापछि दगुर्ने, आफ्नो काम यहाँ छ कि छैन नछाम्ने दगुर्ने। त्यसो भएको अहिलेको यी नयाँ शक्ति भन्ने कुरा यिनले केही गर्न पनि सक्दैन, के गर्नु सक्दैन।
अब के गर्नु पर्यो त? नेपाल यो व्यवस्थाबाट पनि सम्भव छैन भन्नुभयो,
भ्रष्टाचार नियन्त्रण गर्नु पऱ्यो, मेन कुरा भ्रष्टाचार नियन्त्रण गर्नु पऱ्यो होइन।
त्यो अहिलेको नेतृत्वबाट सम्भव छ कि छैन?
खरदारदेखि माथिको होइन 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 खरदारदेखि गाउँपालिका अध्यक्षदेखि माथिको सबै सम्पत्ति निष्पक्ष छानबिन गर्नु पऱ्यो।
यहाँको पार्टी अध्यक्ष अहिले प्रधानमन्त्री हुनुहुन्छ, के उहाँबाट सम्भव छ कि छैन?
बढी भएको सम्पत्ति अनियमित तरिकाले कमाएको सम्पत्तिहरू राष्ट्रियकरण गर्नु पऱ्यो होइन, कारबाहीको दायरामा ल्याउनु पऱ्यो होइन। भ्रष्टाचार गर्नेलाई ठुलो कानुनको सजाय दिनु पऱ्यो। त्यसो गरेपछि अलिकति हुनसक्छ।
पक्कै पनि अब चुरे गाउँपालिकाकै हकमा कुरा गर्ने हो भने एउटा सीमा विवादको कुरा पनि निकै पेचिलो बन्दै आइरहेको छ गौरीगङ्गा नगरपालिकासँग। त्यहाँबाट तपाईँहरूले हाम्रो करोडौँ रकम चाहिँ प्रत्येक वर्ष चाहिँ गौरीगङ्गाले लिइरहेको छ वर्षौँबाट भन्नुभएको छ। सर्वोच्चको आदेश समेत कार्यान्वयन भएन खोलामा भन्नुभयो। यो केस कहाँ पुग्यो, यसमा के गर्दै हुनुहुन्छ र आफ्नो खोला फिर्ताका लागि अथवा आफ्नो सिमाना फिर्ताका लागि?
केही हुँदैन, मैले भने नि बलियावालाले पैसावालाले जे गरे पनि भयो यहाँ। हेर्नुहोस् है, अब सिमाना अहिले पनि गौरीगङ्गाले टेन्डर निकाल्दैछ, एउटा सानो खोलामा हामीले पनि टेन्डर निकाल्दैछौँ, विवाद होला। हाम्रो भनाइ के हो भने नेपाल सरकारले कमसेकम राज्यसँग राज्य पुनर्संरचना गरिसकेपछि सिमाना क्लियर गर्नु पऱ्यो नि त कमसेकम। अहिलेको नक्सालाई हामी मान्दैनौँ भन्ने, अनि यो राज्य संरचना कसरी भयो त? यो अहिलेको यो कानुनलाई हामी मान्दैनौँ भन्ने होइन, तपाईँको नाममा दर्ता भएको जग्गामा मेरो भन्ने, हस्तक्षेप गर्ने, अधिग्रहण गर्ने, अनि अदालतको फैसला पनि नमान्ने होइन।
हजुर,
अनि यो त अब यो त गैर कानुनी गैर जिम्मेदारी कुरा हो। योभन्दा अब के हुनसक्छ? जब सर्वोच्चले त्यो खोलामा गिट्टी बालुवा ढुङ्गा नउठाऊ, सिमानाको क्लियर नभएसम्म आदेश दिएको छ, त्यो गौरीगङ्गाले मानिरहेको छैन। एउटा सरकार चेन्ज हुन्छ।
अबको पाटो के त? त्यसलाई कसरी समाधान गर्ने त्यो पाटोलाई?
अब हामी सरकारसँग अनुरोध गर्छौँ सिमाना छुट्याइदियो भन्छौँ, बरु हामीले कति छोड्नुपर्छ हामी छोड्छौँ, गौरीगङ्गाले कति छोड्नुपर्छ उसले छोड्छ। नमिले होला कहीँ हाम्रो हात त तल गयो होला, उहाँहरू कहीँ हात त माथि आएको छ होइन, यो मिलाउन सकियो। सधैँको लागि एउटा नयाँ रेखाङ्कन गर्नु सकियो। यो त सङ्घ सरकारले प्रदेश सरकारले पहल गरेर मिलाइदिनु पऱ्यो नि त।
त्यो पहल अबको सरकारबाट चाहिँ हुन सक्छ अहिले, किन भन्दाखेरि नेपाली कङ्ग्रेस र नेकपा एमाले दुई दलको सरकार छ सुदूरपश्चिम प्रदेशमा पनि र सङ्घमा पनि र स्थानीय तहमा पनि।
7 वर्ष 7 वर्ष 8 वर्ष भइसक्यो, हामी पहल गर्छौँ के
यहाँहरू चुरे गाउँपालिकामा नेकपा एमालेको तर्फबाट यहाँ हुनुहुन्छ भने त्यसै गरी हाम्रो गौरीगङ्गा नगरपालिकामा पनि आफ्नै सरकार भएको हकमा चाहिँ यी कुराहरू मिल्न सक्ने अवस्था हो अहिले।
खै हामी अनुरोध गर्छौँ सरकारले अब के गर्छ भने
पक्कै पनि अब आगामी दिनमा चाहिँ चुरे गाउँपालिकाका योजनाहरू यही वर्ष कार्यान्वयनका लागि तपाईँले अब तपाईँको प्रायोरिटी के, अब चुनाव नलड्ने त भन्नुभयो, यद्यपि लड्नु होला नलड्नु त्यो फरक बाटो रह्यो, यद्यपि तपाईँले छोडेर जाने बेलासम्म चुरे गाउँपालिकालाई म यस्तो बनाउँछु, यस्तो हस्तान्तरण गर्छु भन्ने चाहिँ के छ तपाईँको मिसन?
बजेटै छैन, न सङ्घले दिन्छ न प्रदेशले दिन्छ होइन, आय स्रोत छैन। हेर्नुहोस्, म आउनुभन्दा अगाडि 18 लाख आम्दानी थियो, म आइसकेपछि दोस्रो म आएको वर्षमा मैले 32 लाख आम्दानी गरेँ।
हजुर।
यो वर्ष गत वर्ष 64 लाख आम्दानी भए आय स्रोत, यो वर्ष 1 करोड आम्दानी गर्छु। रेसियोमा डबलको हिसाबमा गइरहेको छ, तर मात्रामा थोरै रकम भयो नि त होइन। अब त्यसले धेरै सारतत्व धेरै अर्थ राख्दैन। अब सङ्घको बजेट भनेको राजस्व बाँडफाँडको 10 करोड दिन्छ, सामान्यकरणको 18 करोड दिन्छ, 19 करोड भयो।
हजुर
अनि तपाईँको प्रदेशले 1 करोड जति दिन्छ राजस्व बाँडफाँड र सामान्य होइन, राजस्व बाँडफाँड र सामान्यकरण गरेर 20 करोड भयो।
हजुर।
10 करोड त हाम्रो हेर्नु कार्यालय व्यवस्थापनमै खर्च हुन्छ, 3 करोड शिक्षामा जान्छ, 2 करोड स्वास्थ्यमा जान्छ, 15 करोड भयो।
हजुर।
3 करोड 28 लाख वडामा जान्छ, 18 करोड भयो।
हजुर।
3 करोड शाखामा जान्छ, 18 21 करोड भयो।
हजुर।
500 करोड सङ्घ प्रदेश सङ्घ संस्थासँग हामीले 50मा साझेदारी गर्नुपर्छ, 21 6 27 करोड भयो। अनि अब के गर्ने त आफै भन्नु त, बजेट छ 20 करोड, खर्च हुँदैछ 27 करोड, योजना नबनाएर।
अब अझ विकास निर्माणका योजना बनायो भने
अब के विकासमा योजना छैन होइन भनेपछि अनि के होला त आफै भन्नु।
कैलालीको विकट क्षेत्रका रूपमा चिनिन्छ चुरे गाउँपालिका, कैलाली जिल्ला सुदूरपश्चिमकै सुगमको जिल्ला भनिन्छ, त्यसको पनि दुर्गम पालिका भनिन्छ। यसमा राज्यको नजर पनि नपुगेको हो यहाँले भने जस्तै प्रदेश र सङ्घीय सरकारको।
नपुगेको नपुगेको प्रदेश सरकारको त कामै छैन, म भनिदिन्छु हेर्नुहोस्। प्रदेश सरकार त लङ्कामा सुन्छ कान मेरो बुझ्छ। हामी अध्यक्ष उपाध्यक्ष सम्बन्धित क्षेत्रको मान्नेको सम्बन्धित क्षेत्रको मन्त्रीको लाग्दैन। म अस्ति प्रकाश दाइलाई भने के हो त बाटोको बजेट काट्यो, भाइ मैले त 2 करोड बनाएर पठाएको, काटेर 50 लाख मात्र राख्यो भने जब मन्त्रीकै भनेको लाग्दैन, सभासदकै भनेको लाग्दैन, हाम्रो भनेको लाग्दैन, जनताको पहुँच कसरी पुग्छ? यो त खालि कार्यकर्ता व्यवस्थापन गर्ने र कमाइ खाऊ भनेर दिएको संरचना मात्रै हो। हेर्नुहोस्, प्रदेश सरकार 6-7 वर्ष
प्रदेश सरकार कर्मचारी व्यवस्थापन गर,
गर, कार्यकर्ता पाल आराम ऐस गर भनेर दिएको संस्था मात्रै हो।
कार्यकर्तालाई मिलाऊ।
7.5 वर्ष भयो प्रत्येक हो। हामीले त वडा कार्यालयसम्म बनाइसक्यो, प्रदेशले आफ्नो बस्ने ठाउँ बनाउन सकेका छैन। यत्रो अरबौँ रुपियाँ भाडा तिरिराखेको छ। एउटै मान्नेका भान्से के का सल्लाहकार के हुन्, पिए 4-5 जना पालेका छन्, दुनियाँभरिका गाडी दुगरा छन्, अर्थ न पर्थ कमिसन खाएका छन्, बजेट बाँडेका छन्। यही हो त संहिता भनेको। चाहिँदो नचाहिँदो ठाउँमा हालेका छन्। यही हो त संहिता। हामीले खोजेको संहिता यही हो, हामीले खोजेको प्रदेश सरकार यही हो। रिल्याक्स गर्नको लागि दिया हो त्यो
जनताको कामका लागि भनिएको थियो,
थियो। अनि जबकि हाम्रै त्यहाँ पहुँच पुग्दैन, हाम्रो कुरा सुन्दैन भने जनताको काम गर्छ होइन, होइन जनताको पहुँच त्यहाँ कसरी पुग्छ?
स्थानीय सरकार र सङ्घीय सरकारसँग समन्वय गर्ने सरकार भनिएको थियो।
अध्यक्ष उपाध्यक्ष मान्नेको मन्त्रीले भनेको ठाउँमा त बजेट हालिन्न भने अनि त्यहाँ जनताको पहुँच कसरी पुग्छ?
प्रदेश सरकारबाट त्यति धेरै सन्तुष्ट हुनुहुन्न तपाईँ?
कति खान नपाएर मरेका छन्। छैन, शिक्षा स्वास्थ्यमा भन्नु कति छुट्याएको छन् प्रदेश सरकार चुरेमा। गत वर्ष जिरो छ, यो वर्ष पनि जिरो जस्तै छ। त्यो जनताको आधारभूत आवश्यकता होइन।
पक्कै पनि।
संविधानले मौलिक हकभित्र घाँस बाँस कपास शिक्षा स्वास्थ्य भनेको छ, अन्धाधुन्द तटबन्धन भनेको छ, तटबन्ध भनेको छ, तटबन्ध भनेको छ। जहाँबाट अलिअलि झर्छ, जहाँबाट सेटिङ मिल्छ त्यस्तै योजनाहरू मात्र हालेको छ। यिनीहरूले भने होइन अघिचोटि हामी तटबन्धमा योजना हाल्दैनौँ, घर तोकेर हाल्दैनौँ, 25 लाखभन्दा माथिका योजना मात्रै बनाउँछौँ, सबै टेन्डर गराउँछौँ। म चुनौती दिन्छु ल, तटबन्धनका योजनाहरू यिनले सब टेन्डरबाट काम गराउन्, म गाउँपालिका अध्यक्ष पदबाट राजीनामा गर्छु।
के त्यो सम्भव छैन, हुन सक्दैन?
तटबन्धनका सबै योजनाहरू यिनीहरू ल टेन्डरबाट काम गराउन्, अनलाइन टेन्डर गरेर काम गराउन्, म चुरे गाउँपालिका अध्यक्षबाट राजीनामा गर्दैछु। प्रदेश सरकारलाई चुनौती भयो, ठाडो चुनौती हो ल।
यो ठाडो चुनौती, ठाडो चुनौती।
जो यिनले पैसा खाएर हालेका छन् नि सेटिङमा, होइन तटबन्धनका योजनाहरू सबै टेन्डरबाट काम गराउँ, म चुरे गाउँपालिका अध्यक्षबाट राजीनामा गर्दैछु।
यो यिनीहरूप्रति विश्वास नभएको तपाईँलाई? यसमा यो तपाईँको दाबी साथसाथै यो कमिसन खाएर गएका योजना हुन्, त्यहीँबाट कार्यान्वयन हुन्छन् भनाइ हो।
यिनीहरू सक्छन्, यिनीहरू चुनौती भयो, चुनौती भयो। टोटल उपभोक्ताबाटै हुन्छ, सम्भावना छैन। सेटिङमा बनाएको योजनाहरू
त्यो पनि कसले पाउने हो भन्ने पनि फिक्स भइसक्यो,
फिक्स भइसक्यो, उपभोक्ता समिति फिक्स छ, तलबाट पैसा उठाएर ठ्याक्क लिएर बुझाइसके, लिइसके, सब भइसक्यो, त्यो सकियो।
पैसा लिइसके। किन चुरेबाट पनि आएका छन् योजनाहरू?
भनेपछि हाम्रो चुरेबाट त्यस्तो छैन होला, थाहा छैन मलाई, चुरेबाट थाहा छैन।
चुरेबाट पनि दिइएको छ, यहाँलाई जानकारी छ?
नै चुरेबाट पनि छ,
चुरेबाट पनि छ,
तर बजेट परेन भन्छ। ठक्कर धामीले अस्ति शिव ओली के के नाम गरेर मैले दिएको पैसा खायो राणा छोराहरू, जिउँदा छ कि मरेको छौ, कहाँ छौ, होइन बजेट त हाल्दैन भनेर फेसबुकमा हालेको छ त, नामसहित, मान्नेको नामसहित।
नामसहित, मान्नेको नामसहित।
अर्को कर्ण बोहराले मैले दिएको पैसा खाइदिएँ हालेँ भनेको छ। अर्कोले मेरो दिएको 12 लाख रुपियाँ खाइदियो, बजेटै हालेँ भनेको छ। अर्कोले मेरो दिएको 2 लाख रुपियाँ खाइदियो, बजेटै परेन भनेको छ। धेरै ठाउँमा त खाएर पनि योजना नहालेका पनि उदाहरणहरू छन्।
भनेको खाएर पनि योजना नपर्नु भनेको त परेका योजना त सबै खाएकै हुन् भनायो।
भनेको भनेपछि खाएर पनि नहालेका, नपऱ्यो भनेको खाएकै हुन् भनेपछि होइन चुनौती दिन्छौँ प्रदेश सरकारलाई, तटबन्धनका सबै यिनीहरू टेन्डर निकालौँ, म अध्यक्ष पदबाट भोलि राजीनामा गर्छु, आँट छ, म प्रदेश सरकारलाई चुनौती भन्नु।
यो सम्भव छैन, देख्नुहुन्न तपाईँको नजरले।
यही हो त प्रदेश सरकारको काम, यही हो त सङ्घीयता गणतन्त्र भनेको। जनता खान नपरेर मरेका छन्, बाढी पीडित भएर सडकमा सुतेका छन्। अस्ति पनि म कोरिया गएर आएको होइन। एउटा त हाम्रो नेपालीको बानी पनि के छ भन्नुहुन्छ भने विदेशमा गएर हामी जे पनि गर्ने 8 घन्टा 10 घन्टा 12 घन्टा पनि ड्युटी गर्ने, आफ्नो गाउँघरमा हामीले 2-4 घन्टा पनि काम नगर्ने, तास खेलेर उडाउने, क्यारम खेलेर उडाउने, रक्सी खाएर उडाउने, घुमफिर गरेर उडाउने, फाल्टु चौतारामा गएर गफ गरेर उडाउने, राम्रोसँग टनेलभित्र खेतीपाती गर्न सक्यो भने हामीले पनि यही करोड कमाउँछौँ। म तपाईँलाई चुनौती दिएर भन्छु, 5 वर्षपछि मेरो नर्सरीमा आउनुहोला, मैले 1 करोडको तरकारी फलफुल बेच्छु।
सुरुवात गरिसक्नुभयो कि अब गर्नुहुन्छ?
सुरुवात गरिसकेँ मैले होइन, 75 लाख जति मैले लगान लगाइसकेँ आफ्नो व्यक्तिगत। फेरि अनुदान लियो भन्नु होला, अनुदान कहीँबाट 1 रुपियाँ ल्याएको छैन, आफ्नो व्यक्तिगत 75 लाख जति लगान लगाइसकेँ, 1-1.5 करोड अझ लगान लाउँछु। म दोस्रो वर्ष चुनाव लड्दैन, त्यही बारीमा त्यही प्रकृतिसँग रमाउँछु, वर्षको 1.5-2 करोडको फलफुल म आफै बेच्छु। मेरो बारीमा तपाईँले 12 महिना सन्तला पाउनुहुन्छ, किवी खान पाउनुहुन्छ, पोल्ट्री राखेर म त्यसरी पनि राखेर गर्छु। हामीले गर्न चाहे नेपालमा पनि के छैन भने च्याउ खेती गरे भयो, लोकल कुखुरा पाले भयो, राम्रोसँग व्यवसाय रूपमा बाख्रा पाले भयो, बेमौसमी तरकारी गरे भयो होइन। धनियाँ मात्रै तपाईँको अहिले धनियाँ बजारमा 200 रुपियाँ किलो छ। 100 क्विन्टल धनियाँ उत्पादन गऱ्यो भने त यहीँ 20 लाख हुन्छ त।
भनेको आत्मनिर्भरवाला एउटा इच्छा हुनु पर्यो हरेक जनतामा।
हामीले चाहिँ आत्मनिर्भरलाई हामी यहीँ के गरौँ भन्ने इच्छा हुनु पऱ्यो। हामीले यही भूमिमा, यही माटोमा, चुरेकै माटोमा, चुरेकै भूमिमा यहीँ जन्म्यौँ, यहीँ हुर्क्यौँ, यहीँ मरौँ, जे गर्नुपर्छ आफ्नै माटोमा गरौँ भन्ने भावना हो। होइन, प्राविधिक सहयोगदेखि लिएर अब टेक्निकल सहयोग, अहिलेको नयाँ प्रविधिको सहयोग गर्नको लागि गाउँपालिका हामीले प्रत्येक वडामा, तपाईँ धनगढीमा छैन होला सोध्नु होला, प्रत्येक वडामा हामीले एउटा कृषिको, एउटा पशुको प्राविधिक प्रत्येक वडामा राखेका छौँ। 6वटा वडा छन्, 12 जना हाम्रा प्राविधिक छन्, शाखा अलग्गै छ। धनगढीमा राखेका छैन, कुनै कैलाली जिल्लाको कुनै स्थानीय तहमा छैन। प्रत्येक वडामा कृषि र पशुको भेटनरी छैन, हामीले चुरेमा राखेका छौँ। उहाँहरूसँग सल्लाह लिनु पऱ्यो, होइन, त्यसरी जानु पऱ्यो।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ तपाईँलाई।
हस्, आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो चुरे गाउँपालिकाका अध्यक्ष चक्रबहादुर बोगटी। उहाँसँग हामीले समसामयिक विषयमा छलफल बहस गरेका छौँ र साथमा चुरे गाउँपालिकाको अवस्थाका विषयमा पनि हामीले कुराकानी गरेका छौँ। आजका लागि कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट हामी सबै बिदा हुन्छौँ। नमस्कार।